नमस्कार, मेरो नाम चाहिँ रामचन्द्र अगस्ती, लिखु गाउँपालिका वडा नम्बर 4 हो सर। म नुवाकोट जिल्ला, हजुर, लिखु गाउँपालिका। बुङ्गो भने चाहिँ खास बुङ्गो केही पनि काम नलाग्ने बुङ्गा भनिन्छ नि मान्छेहरूलाई, काम नलाग्ने चिज भनेर चाहिँ अहिले जे जसो भयो भने मान्छेहरूले यो काम नलाग्ने चिज बुङ्गो भनिन्छ। यो चाहिँ केरा बन्दै गइसकेपछि केराबाट लास्टमा चाहिँ यो चाहिँ काम लागेन, अरू जम्मै केराको बन्यो, यो चाहिँ नलाग्ने चिज चाहिँ लास्टमा रहिरह भएर एक्लो हुन्छ नि त यो, अरू जम्मै केरा निस्क्यो, निस्केर लास्टमा आइसकेपछि बुङ्गो बन्दो रहेछ कि खास। त्यही शब्दलाई चाहिँ नेपाली शब्दमा अहिले बुवाहरूले गाली गर्दाखेरि चाहिँ काम नगर्ने, केही पनि नगर्ने, बरालेर हिँड्ने, बुङ्गा जस्तै भएर हिँड्नेलाई बुङ्गा बुङ्गो भन्दो रहेछन्। त्यो भन्ने चाहिँ मैले देखाएको छु अहिले चाहिँ यो बुङ्गालाई चाहिँ। खास यो बुङ्गो चाहिँ एकदमै यसमा चाहिँ यो भित्र चाहिँ यो कीटाणुहरू नाश गर्ने कि कीटाणुहरू ब्याक्टेरियाहरू बाहिर भित्र छिर्न नदिने एकदमै शक्ति हुँदो रहेछ कि यो केराको फुलमा चाहिँ। त्यो शक्तिले गर्दाखेरि यो खायो भने चाहिँ हाम्रोमा नि त्यस्तो ऊहरू चाहिँ रोगहरू चाहिँ भित्र छिर्न सक्दैन भन्ने हुन्छ।
100 रुपियाँ
अनि त्यो तरिकाले चाहिँ यो बुङ्गो चाहिँ मान्छेले सेवन गर्नुपर्छ।
एउटाको 100 रुपियाँ।
यसले चाहिँ सुगरको लेभल पनि घटाउने रहेछ सर। अनि महिनावारी गडबडी हुने मान्छेहरूको लागि नि यो बुङ्गोको अचार खानाले चाहिँ नियमित गराउँदो रहेछ। रक्त अल्पता हुने, त्यो रक्तस्राव हुनेहरूलाई नि राम्रो हुने रहेछ। यसमा क्यालोरीहरू अरू विभिन्न तत्त्वहरू हुने कारणले चाहिँ यो बुङ्गोबाट चाहिँ खाँदाखेरि बच्चामा दुध अलि पोषण तत्त्व बढी हुन्छ यसमा चाहिँ। अनि दुध कम भएका बच्चाहरूको लागि पनि यो बुङ्गोको अचारहरू, बुङ्गोको सेवन गर्ने, यसको जुस पनि बनाएर, जुस होइन सुप बनाएर खान मिल्छ, यसको सलाद पनि बनाएर खान मिल्छ, यसको अब बुङ्गाको अचार भइहाल्यो, अनि तरकारी पनि बनाएर खान मिल्छ।
त्यो 100 रुपियाँ एउटाको।
यो 3-4 थरी बनाएर खान मिल्छ अहिले यो बुङ्गो चाहिँ। यो बजारमा लिएर आयो भने मैले चाहिँ काम गर्न नसक्ने बुङ्गाहरूले नि गाउँको बुङ्गो बटुल्नुहोस्, आउनुहोस् बजारमा ल्याउनुहोस्, नभए मलाई कन्ट्याक्ट गर्नुहोस्, म बेचिदिन्छु।
डाँठ फालिदिने हो।
त्यो अलिअलि भने नि दसैँको बेलामा पैसा त आयो नि उहाँहरूलाई।
हजुर, 100 रुपियाँ एउटा।
यो चाहिँ कस्तो भने अब यो छोरीको छोरो, बुङ्गाको अचार, अदुवाको अचार, रायोको साग चाहिँ पितृलाई चाहिँ एकदम मनपर्ने चिज, गाईको दुधहरू दहीहरू यो चाहिँ एकदम मनपर्ने।
यो फालिदिने हो। यो फाल्दाखेरि फेरि यो पुरै आउला।
अनि 2 गतेबाट 16 श्राद्ध नै सुरु हुँदैछ। 16 श्राद्धको लागि नै यो बुङ्गो चाहिँ एकदम अनिवार्य, पितृको लागि चाहिँ एकदम अनिवार्य। जस्तो किरेपुत्रीहरू बस्दाखेरि, किरे बस्दाखेरि काँचो केराहरू पकाएर खान्थे नि पहिला पहिला, अब धेरै दिनसम्म भोको बस्ने तिनीहरू, ग्यास्ट्रिक हुने, यो टर्रो हुने कारणले त्यो ग्यास्ट्रिकहरू नि सबै निर्मूल गर्दो रहेछ कि यसले। भोको पेटमा धेरै समय बसेर एक्कासी यसको अचार खाँदाखेरि चाहिँ वैज्ञानिक कारण चाहिँ एकदम राम्रो रहेछ।
100 रुपियाँ।
यो अचार खाइदिएपछि चाहिँ यो ग्यास्ट्रिकहरू भोको पेट भएर एक्कासी यो टर्रो चिज खाँदाखेरि चाहिँ शरीरलाई सहिलो गर्ने भएर पहिला पहिला बुढापाकाहरूले चाहिँ केराको ऊहरू किरेपुत्रीहरूलाई पनि केराको उसिनेर पकाएर खुवाउँछ नि काँचो केराहरू, त्यो खुवाउने कारण चाहिँ यो केराको बुङ्गोहरू यस्तोहरू खाने कारण रहेछ। अनि पितृमा नि 16 श्राद्धमा नि अब दिनभरि त भोकै बस्ने, श्राद्ध गर्न त दिनभरि लाग्छ, अनि भोकै बसेपछि अनि पछि चाहिँ के खाने भन्दाखेरि यो बुङ्गो खाने, अदुवा खाँदाखेरि यस्तो चिजहरू खायो भने चाहिँ एकदम राम्रो हुँदो रहेछ भन्ने हुँदो लाग्दो रहेछ कि।
होइन, भित्र बाहिरको यो तिनीहरू फालिदिने।
त्यही भएर नि यो बुङ्गो चाहिँ खान पर्ने रहेछ पहिलादेखि नै। यो खान मिल्छ, यो भित्रको यो चाहिँ झिक्दिनु, यो तितो हुन्छ होइन, यो खान मिल्छ। अनि यो फुटाउँदै आएपछि यहाँ सेतो कलर आउँछ, सेतो कलरलाई छ्याक छ्याक बनाउनुहोस् अनि काट्नुहोस्, उसिनेर बनाएर खायो भने भयो, काँचै खान पनि मिल्छ, सलाद खान पनि मिल्छ। हजुर, यो कुभिन्डो चाहिँ नेपालमा एकदम लोप भइसकेको प्रजातिमा पर्छ एकदम। अहिले चाहिँ कसैले पनि रैथाने रूपले यो किसिमले चाहिँ कुभिन्डो लगाएको नि छैन। मैले चाहिँ यसलाई चाहिँ संरक्षण गर्न लागिरहेको छु नुवाकोटको कुभिन्डो भनेर। मैले नार्कसँग नि कुरा गरेर यो रैथाने बिउ चाहिँ संरक्षण गरिदेऊ भनेर यो पाकेको बिउ ल्याउनुहोस्, म टेम्परेचर उ गरेर यसको बिया राखेर तपाईँको नाममा दर्ता गरेर राखिदिन्छु भन्नुभयो त्यहाँको सरहरूले। केही जाने आफूको सेवापछि नि एउटा कुभिन्डोको बिउ कसैले माग्यो भने चाहिँ उसमा नार्कमा त पाउने भयो नि रैथाने संरक्षणमा, त्यसको लागि नि तयार गरिरहेको छु। मैले चाहिँ यो बुङ्गो चाहिँ सबै थोक तरकारीहरूको लागि, अब यो बुङ्गोको यो बाहिरदेखि चाहिँ यो बाहिर चाहिँ क्यान्सर रोगको लागि उपचार हुने रहेछ। यसको यो बोक्राको यो चाहिँ सुगर रोगीहरूको लागि एकदम अचुक औषधि नै हो सुगर प्रेसरको लागि। यो भित्रको गुदी पनि काम लाग्छ जुस खानको लागि। त्यसपछि यो भित्र गेडा पनि भुटेर छोप सोप बनाउनको लागि चाहिँ एकदमै आवश्यकता हुन्छ। यसलाई भित्र काटेर रिङ जस्तो बनाएर सुकाएर मासुसँग मिलाएर लोकल मासु मिसाएर मासु जस्तै हुन्छ कि मासु कम यो बुङ्गो एकै ठाउँमा राख्यो भने चाहिँ यो मासु र बुङ्गो चाहिँ एकैचोटि यो मासु जस्तै हुने भएर कुभिन्डोको अचार चाहिँ एकदम मिठो हुन्छ। यो कुभिन्डोको चाहिँ विभिन्न तरिकाको तरकारीहरू बनाउन मिल्यो। यसको पुरानो अचार पेठा पनि बनाउन मिल्छ, यसको पुरानो अचार खल्पी बनाउन मिल्छ। अनि इन्डियामा चाहिँ यसको पेठा बनाउँछन् मिठाई, एकदमै चर्चित हुन्छ पेठा मिठाई। अनि विश्व बजारमा चाहिँ यसको जुस बनाएर बेचिरहेछन् अहिले। जुस चाहिँ 10 देखि 20 ml पनि 20 ml खान सकिन्छ। यो कुभिन्डो चाहिँ के भने गाउँघरमा चाहिँ अब बुवाहरूले चाहिँ भैँसीहरूले राँगो खोजेन भने, बलियो भने, धेरै बेर ऊ रह्यो, अब राँगो लाग्यो नि थामिएन भने चाहिँ यो खुवाउने चलन रहेछ। यो चाहिँ किनभने यसले चाहिँ शरीर शुद्धिकरण गर्ने, पाठेघरहरू नि सफा गर्ने कारणले चाहिँ यो खानिदिएपछि चाहिँ राँगो बस्ने खोज्दा ऊ हुने कारण रहेछ। त्यही कारणले यो चाहिँ हाम्रो पनि शरीरको शुद्धिकरणको गर्नको लागि चाहिँ यो कुभिन्डो चाहिँ एकदमै राम्रो ऊ रहेछ, एकदमै ठिक लाग्यो।
100 रुपियाँ।
अनि त्यही भएर चाहिँ यो मान्छेले कसैले नगरेको नभएको चिज चाहिँ म एउटा साउथ कोरिया बसेर आएको युवाले केही गर्नुपर्छ, अर्का देशमा दुःख गर्नुभन्दा नि मेरो देश वरिपरि पैसा छ, त्यो चाहिँ बटुलेर मैले कहीँ लगेर बेचेँ भने पैसा कमाउन सक्छु भनेर नि यो ठाउँमा आएर बेच्न लगाएको हो।
कुन चाहिँ लानुहुन्छ?
यहाँ सानो स्पेस दिनुभयो तिलक सरहरूलाई नि मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मैले चाहिँ कृषिमा केही गरेको छु, गाउँमा मैले बसेर दुई तिनवटा यन्त्र पनि बनाएको छु, मकै गोड्ने यन्त्रहरू, मल हाल्ने यन्त्रहरू, अनि अर्को दुई तिनवटा यन्त्रहरू नि पत्कर सोर्ने। मैले चाहिँ कृषि गर्दा गर्दै यस्तो चिज चाहिँ चाहिने रहेछ है नेपालमा भनेर साना सुर्काका लागि चाहिने यस्तो यन्त्रहरू बनाएको छु। त्यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ पाँचजनाको काम एकजनाले गर्न सक्छ। त्यस्तो किसिमको यन्त्रहरू नि मैले पब्लिस गरिरहेको छु। त्यो आफैलाई भने पनि किसानले आफैले बनाउन सक्छ कि। हस्, नमस्कार सर।